यो 1 घन्टा। Hello hello, good morning, नमस्ते, welcome to my YouTube channel। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिसकेँ। अनि आज चाहिँ म यहाँ कति 5 बज्न आँट्यो, 5 बजी चाहिँ यस्तो म चिटिक्क परेर रेडी, तर निन्द्रामै छु कि 2 घन्टा मात्र सुतेको छु नि त आज। सो अनि आज चाहिँ मैले बिहान बिहानै किन भ्लग स्टार्ट गरेँ भने आज चाहिँ मेरो फाइनली यो ठाउँबाट छोडेर जाने दिन। अनि सो म चाहिँ रेडी भइसकेँ अनि म चाहिँ अब एयरपोर्ट जान लागेको। अनि मेरो फ्लाइट चाहिँ 8 बजेको छ। So stay tuned everyone।
ल, हामी चाहिँ फाइनली एयरपोर्ट हिँड्यौँ। अनि मलाई चाहिँ मेरो साथी पुऱ्याउनु जाँदैछ। सो बिहान बिहानै यति हतार पर्छ, जहाँ जता नि हतार हतार हुन्छ कि के भनौँ, त्यो ढिलो भइहाल्छ। मेरो चाहिँ 8 बजेको फ्लाइट हो। सो मैले भेट्नुपर्छ। सो हामी हतार हिँड्दैछौँ। Stay tuned। Finally airport आइपुग्यौँ। अनि यो एयरपोर्टमा चाहिँ मैले साथीहरूलाई पुऱ्याउन आउँदाखेरि भनेको थिएँ, अब चाहिँ पुऱ्याउनु कहिले आउन नपरोस् है, स्याड हुँदै फर्किनुपर्छ, बरु लिन आउनु परोस् भनेको। लास्टमा आज आफै जानु पर्यो। भिडियो हेलो भन। अनि मलाई पुऱ्याउन आएको छ मेरो साथी। सबैलाई मैले पुऱ्याएँ, मलाई उसले पुऱ्याउन आयो। अब उसलाई कसले आउँछ पछि पुऱ्याउनु, म फेरि आउँछु ल लिनु। ल अब हामी छिर्नुपर्छ। हिँड। यस्तो छ हालत। हामी त एयरपोर्ट, यो एयरपोर्ट पनि तिनचोटि कतिचोटि भइसक्यो, माथि हो। जाउँ हामी पनि लिफ्टमा। एयरपोर्ट बल्ल बल्ल माथि हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अघि अर्को टर्मिनल 3मा झरेर कि अहिले भरे 1 2देखि रहेछ नि त डोमेस्टिकको। सो बल्ल आइपुग्यौँ। मेरो 8 बजीको फ्लाइट छ, कता छ के, दिमाग खराब हुँदो रहेछ हौ, दिमाग खराब। तिमी त्यहाँ म्याप हेरेर जाऊ राम्रोसँग। ऊ चाहिँ मलाई छोड्न आएको। बाई बाई। मजाले बोल्न नि पाइएन, गफ लाउन नि पाइएन मजाले। पछि आउँछु, टाइमै छोटो भएर के त्यस्तै छ। अब म गएँ। ल ल, राम्रोसँग जाऊ ल। भरे म्यासेज गर्छु म पुगेर। ल बाई। म चाहिँ अब फाइनली होइन प्लेन चढ्न लागेको। अनि मेरो साथी चाहिँ पुऱ्याउन आएको मान्छे गयो। मजाले उसँग यसरी बोल्न पनि भएन क्या, टाइम ढिलो भन्दा पनि टाइम उयो भयो क्या, एयरपोर्टहरू कता कता मिस भएर चाहिँ त्यही भएर अनि मजाले गफ लाउनु पाइनँ। त्यही हो, राम्रोसँग बस्छ साथी, अब भिडियोबाट भन्दैछु। अनि दिमाग खराब हो, गेटहरू पनि कता कता खोज्नुपर्ने। म त यहाँ हेर्नु न मेरो हालत।
फाइनली आइपुग्यो, 1 घन्टा 35 मिनटको यात्रा र है आइपुग्यो। त्यसको बाजेको।
यहाँ लगेज लिन आएको कि, अनि मेरो लगेज चाहिँ कहाँ छ अब हेर्नुपर्छ। आफ्नो नामै कता हो के हो, गाह्रो छ हौ, गाह्रो छ लगेज लिनु। ल फाइनली म चाहिँ आइपुगिसकेँ। 1 घन्टा 35 मिनटको यात्रापछि आइपुगेँ। अहिले ट्रेन यस्तो झ्याउ रहेछ होइन, एयरपोर्टबाट सापोरो स्टेसनसम्म, सापोरोमा आएँ, सापोरोबाट फेरि अर्को स्टेसन खोज्नुपर्ने क्या, कति धेरै कहाँ कहाँ रहेछ। म त हराउँदै सोध्दै दिमाग खराब हो। यहाँबाट फेरि एउटा स्टेसन गएर त्यहाँबाट फेरि अर्को चढ्नुपर्छ हो भगवान्, यस्तो गाह्रो छ भन्नुहुन्छ भने होइन। नयाँ ठाउँ फर्स्ट टाइम आएको, यति टाढा होइन। अनि आजबाट मेरो पुरै नयाँ जर्नी हो नि त। सो अनि फेरि त्यहाँ माथि अब एक्लै एक्लै लास्टै गाह्रो हुँदो रहेछ।
मेरो यात्रा चाहिँ यस्तो हुँदैछ है नयाँ ठाउँमा। अझै 3 घन्टा त जानै पर्ने होला ट्रेनमा। कस्तो रुनु मन लाग्यो कति आएपछि त मलाई त किन किन के को उयोहरू रहेछ पो यहाँनिर, नराम्रो लाग्यो नयाँ ठाउँमा आएपछि।
वहाँ स्टेसन आएँ होइन, कति धेरै यहाँनिर जाने हो त, ठ्याक्क ट्रेन रहेछ ल।
चाहिँ आइपुगेँ। आज बिहान 8 बजेदेखिको स्टार्ट मेरो जर्नी। अहिले यो 5:30 बजेको झरेँ। यस्तो दिमाग खराब भयो, दिमाग खराब भयो। अब मेरो रुमको चाबी नै छैन क्या फेरि, किनकि 5 बजी पुग्नु पर्थ्यो क्या त्यो चाबी लिनको लागि चाहिँ। अनि मेरो चाहिँ के भन्छ, ट्रेन पनि डिले भयो, प्लेन पनि डिले भयो नि त। अनि त्यही भएर मेरो चाबीको टाइमै भएन। अनि त्यो पनि एकचोटि फोन गरेको, अब एकचोटि मिल्यो भने मिल्यो, मिलेन भने चाहिँ मैले कहाँ बस्ने होला यार, दिमाग खराब। होटल खोज्नुपर्छ। अब होटल कहाँ खोज्नु मलाई केही थाहा छैन क्या। यो आज मलाई यस्तो यहाँ आउनु त यति धेरै दिमाग खराब भएको छ। घरि टिकट के भयो, टिकट क्यान्सल, फेरि अर्को काटेर त्यसरी आएको फेरि। ए भगवान्, अनि म त यति भएको छ आज होइन, म अहिले भरे सुनाउँछु। दिमाग खराब भएको छ। अनि थाहा छैन किन कसरी होइन के हुन लाग्यो यो ठाउँमा यस्तो गरेर आइरहेको छु। I don't know, हेरौँ। अनि मेरो ठाउँ चाहिँ यस्तो छ है, बिस्तारै देखाउँछु। अहिले चाहिँ मेरो अलिक तनाव भएको छ क्या। म चाहिँ दिमाग खराब भएर, दिमाग खराब भएर होइन, रिक्वेस्ट गर्दा गर्दा त्यो पोस्ट अफिसमा बन्द, उता 5 बजे क्लोज भइसक्यो। त्यही पनि दुईतिर फोन गर्ने रिक्वेस्ट गर्दा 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 भगवान्, त्यहाँ कुद्दैछु क्या, चाबी मिलाइदिएको छ अरे। हे भगवान्, चाबी पाएँ भने त मलाई यति आनन्द हुन्छ, किनकि कहाँ होटल खोज्ने, कहाँ बस्ने यस्तो नयाँ ठाउँमा न मलाई थाहा छ। मैले यसरी एक्लै कहिले स्टे गरेको छुइनँ नि त बाहिर। डर लागिरहेछ भगवान्। त्यही भएर अनि मैले भिडियो पनि मजाले बनाउनै पाइनँ त। अब चाबी छ भने म झरेर भिडियो यस्तो मजाले बनाउँदै जान्छु नि त। त्यो क्या यहाँ चाबी ल्याउनु। फाइनली मैले चाहिँ पाएँ होइन, मलाई कस्तो खुसी लाग्यो। बिचरा कति कस्तो हेल्पफुल क्या बिचरा। तर मैले उहाँहरूसँग बोलेको भिडियो बनाएको त साला मेमोरी फुल भएको रहेछ है। धेरै एप्सहरू थियो क्या, अनि मैले त्यो होटलहरूको लागि गर्दै थिएँ, त्यही भएर नि जिन्दगी खराब, भिडियो भएन छ। कस्तो मजाले बोलेको क्या बुढाबुढी कति धेरै। 5 बजे बन्द भएको नि त, मैले फोन गरेर भनेपछि बिचरा मैले अझ नबुझेर होइन, उनीहरूको उयोहरू नबुझेपछि अनि रुमको मान्छेसँग कन्ट्याक्ट गर्नु लगाइदिएर मैले गरेर बिचरा चाबी पर्खेर मलाई हेर्नु बसिराखेको यो बोकेर। अनि म गएको त कस्तो छिटो चिनेको, अनि कस्तो खुसी लाग्यो क्या एकदम मलाई त, नत्र यस्तो भएको थियो। अनि बिचरा राम्रोसँग यो गर, बिस्तारी जा, चिन्ता नगर, त नयाँ नयाँ हो अरे। अनि म नयाँ हो, यो ठाउँमा कहिले पनि आएको थिइनँ, यति टाढाबाट आएको भनेको। अनि कस्तो मजाले बिचराले राम्रोसँग यो गर है अरे बुढोले पनि क्या, त्यहाँको स्टाफ बुढो बाजे हुनुहुन्थ्यो। कस्तो खुसी लाग्यो। अब त म बिस्तारै जान्छु क्या रुम त, अब फेरि म्याप हेर्नुपर्छ मैले चाहिँ। सो फाइनली पाएँ, खुसी लाग्यो। म चाहिँ चाबी लिएर फाइनली रुम जाँदैछु। अनि रुम जाँदा यहाँ अब दोकान एउटा देखेँ। अब यहाँ पसेर भरे खानको लागि के के किन्नुपर्छ, किनभने अब छैन नि त मेरो रुममा त केही पनि सामानहरू, भोलि मात्रै जोड्ने हो क्या। अब ग्यासहरू केही छैन पकाउने। सो अब यहाँबाट के के लान्छु। अनि मलाई चाहिँ फेरि यो नयाँ ठाउँमा आएर होइन के होला कसो होला भन्दा भन्दै आएँ, तर मलाई यस्तो केही त्यो एक्लो फिल केही पनि भएको छैन क्या, किनकि म पहिलेबाट एक्लै एक्लै हिँड्ने बस्ने बानी भइसक्यो। हरेक कुरामा एक्लै जस्तो जे हुन्छ त्यो सबै आफै सम्हाल्ने भएर पनि होला, त्यस्तो केही पनि फिल भएको छैन। अब भरे रुममा गएर सायद फिल हुन्छ होला, किनभने अब रुममा चाहिँ अलिअलि नराम्रो लागिहाल्छ होइन, आफ्नो रुम त्यही पनि त्यस्तो रुम कस्तो छ के थाहा। सो मलाई त्यस्तो यो गाउँमा चाहिँ त्यस्तो गाउँ होला के होला भन्ने चाहिँ थियो, तर एकदम रमाइलो छ ठाउँ। अब हेरौँ, अब बस्दै जाउँ, कस्तो हुन्छ के हुन्छ I don't know. तर आज चाहिँ मलाई त्यस्तो केही पनि भएको छैन। अब अलिअलि आउँदाखेरि नराम्रो लागेको थियो, तर अब अनि एक त अब त्यो चाबीहरूले गर्दा पनि टेन्सन टेन्सन भइरहेको थियो, अलिक नराम्रो लाग्दै थियो। तर अहिले चाहिँ मैले चाबी पाएर पनि खुसी भइसकेँ नि। अब यहाँबाट के के खानेकुरा किन्छु, भरे खानै पऱ्यो, भोक लाग्छ, बिहानदेखिको खाएको छैन। आज यस्तो टेन्सन भइरहेको थियो यो प्लेन र उसले डिले डिले भएर त्यस्तै छ। सो स्टे ट्युन गाइस, भरे रुम पुगेर गर्छु ल। फाइनली नयाँ रुममा आइपुगेँ। अनि मेरो सामान ठ्याक्क यहाँ लगाएको छु। अब म चाहिँ सामान लगाउँछु। किचन यस्तो दामी रुम क्या, किचन अनि के हो यो, यहाँ चाहिँ डाइनिङहरू के के होला। अनि यहाँ बेडरुम अनि दराज, एकदम दामी लाग्यो क्या कोठा चाहिँ। Bye bye.